नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदीले पछिल्लो समय पत्रकारितामा राज्यको तर्फबाट र प्रविधिको तर्फबाट चुनौती खेप्न बाध्य भएको बताउनु भएको छ। अध्यक्ष सुवेदीले पछिल्लो समय सरकारी निजी मिडियालाई सरकारी विज्ञापन दिन रोक लगाएसँगै नागरिकहरूले समयमै पाउने सूचनाबाट वञ्चित गरेको आरोप लगाउनुभयो। आइतबार राप्ती गाउँपालिका 5 कालापानी स्थित धार्मिक तथा पर्यटकीय स्थल खैराहामा राप्ती प्रेस मञ्चको दोस्रो वार्षिक साधारण सभा तथा नयाँ वर्ष 2083 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष सुवेदीले सो आरोप लगाउनु भएको हो। उहाँले लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासलाई कमजोर बनाउने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने अध्यक्ष सुवेदीले बताउनुभयो। उहाँले पछिल्लो समय संघीय सरकारले सञ्चार माध्यमलाई कमजोर पार्ने खालका कदम अघि बढाएको उल्लेख गर्दै त्यस्ता निर्णयबाट तत्काल पछि हट्न आग्रह गर्नुभयो।
ऐनले निर्धारण गरेको, ऐनले तोकेको कुराहरूलाई, ऐनले बाँधेको कुरालाई सरकार एउटा मन्त्रीले मन्त्रीस्तरीय निर्णयबाट यी सरकारी भने, जबकि लामो समयदेखि सरकारी मिडियाहरू हुनु हुँदैन, सरकारको अधीनमा हुनु हुँदैन, सरकारमा जो जान्छ त्यसका मात्रै गुणगान गाउँछ भन्ने चाहिँ नागरिकको यो ठिक भएन भन्ने अभिव्यक्तिलाई राज्य सरकारले चाहिँ संशोधन गरेर यी सार्वजनिक हुन् र सरकारका मात्र होइनन् भनेर चाहिँ बनाइसकेकोलाई फेरि सरकार नियन्त्रित मिडिया बनाउने प्रयत्न त्यो निर्देशनबाट भएको देखिन्छ।
त्यस्तै कार्यक्रममा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने कुनै पनि प्रयास लोकतन्त्रका लागि घातक हुने भन्दै त्यस्ता कदम अस्वीकार्य हुनेमा जोड दिनुभएको छ। लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन नेपाली पत्रकारिता क्षेत्रले खेलेको भूमिकाको चर्चा गर्दै प्रेस स्वतन्त्रता कमजोर बनाउने गतिविधिहरूको प्रतिवाद गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीको अध्यक्षता एवं नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सन्तोष सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी, नागरिक समाज दाङका संयोजक निमबहादुर थापा, इलाका प्रहरी कार्यालय भालुबाङका कार्यालय प्रमुख प्रहरी निरीक्षक पुष्कर सिंह ऐरी, नागरिक समाज देउखुरीका पूर्व संयोजक दामोदर भण्डारी, राप्ती प्रेस मञ्चका प्रमुख महेश रिजाल, सल्लाहकारहरू दशरथ घिमिरे, वासुदेव नेउपाने लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन मञ्चका महासचिव ओमप्रकाश गुप्ताले गर्नुभएको थियो।